कति छिटो बढ्या होला यो झार पनि। सफा गरौँ कि भनेको। बर्खाको बेला घरभित्र सर्प पस्लान् कि भन्ने डर।
ए अस्ति टिकटकमा हालेको भिडियो त खतरा भाइरल जस्तै भइरहेको छ यार। भ्युज पनि टन्नै आएछ यार, कमेन्ट लाइक थुप्रो आएछ यार। फेरि पनि हाल्नु पर्ला। आज केटाहरू आउँछु भन्थ्यो, खै यस बेला पनि आउँदैन।
दाइ, म घाँस काट्न गएँ है, तैँले खाना बनाइराख।
हे म भ्याउँदिनँ कि, त आफै आएर बना है। मेरो केटाहरू आउँछ भन्दैछ क्या आज। आज म तिनीहरूसँग एकछिन काम छ, जा है, त आफै आएर बना।
बाबा, म घाँस काट्न जान्छु है।
भिरतिर नजानु है छोरी, पहिरो खस्न सक्छ। बर्खाको समय छिनमै पानी परिहाल्छ। छिट्टै फर्कनु, म यति काम सकेर खाना बसाल्दै गर्छु।
हस् बाबा।
घरको काम केही हेर्ने होइन, तेरा बहिनी भोकाएर आउन लागिसके, खाना बनाउनु पर्दैन?
एकछिन डिस्टर्ब नगर्नु न बुवा मलाई। त्यो बहिनी आफै आएर बनाउँछ त, त्यसको के काम छ र? खालि मलाई मात्रै काम लाउँछ यार।
ओइ राजा, के गरिरहेको? जाने होइन मास्तिर घुम्न?
ए आइपुगिस्? ल जाउँ जाउँ यार। खोइ अरू केटाहरू आएन?
ए मास्तिर बसिरहेछ, तल नि बसेर।
ए ल जाउँ।
कहाँ जान लाग्यो? जानु पर्दैन घुम्न सुम्न, घरको काम केही हेर्ने होइन। बिचरा बहिनी जङ्गलबाट भोकाएर आउन लागिसके, यो पनि हेर्न, घरमा एकछिन बस्ने होइन, जहिले पनि घुमिया छ हिँड्या छ, के गरेर खान्छस् है तिमीहरूले?
होइन एकछिन माथि पुगेर आउँछु कि म है।
अहिले आइहाल्छौँ नि अङ्कल।
ल बुवा हामी गएर आएछौँ है त माथि।
जा जा जा, मलाई केही मतलब छैन, जति सम्झाए नि हुने होइन।
ए यो बुढा काम छैन, खालि किचकिच गरिरहन्छ यार।
अँ राजा पहिला बुढा यस्तै हो, कामै छैन।
म नि जानु पर्यो, छोरी भोकाएर आउँछ।
ल यतै बसौँ न त।
हुन्छ यहीँ बस्थ्यौँ। अस्तिको कुराले गर्दा रिया धेरै रिसाएको छ यार, कसरी माफी माग्ने होला यार?
हो यार, हामीले नि अस्ति नराम्रो, धेरै नराम्रो व्यवहार गऱ्यौँ, मलाई पनि कस्तो लागिरहेछ, के गर्ने होला?
तर केही छैन, तिनीहरूलाई सम्झाउनु पर्छ यार।
अँ सम्झाउनु पर्ने हो, तर तिनीहरू सम्झिन्छ कि सम्झिँदैन, के गर्ने हो यार, यस्तै छ।
ए गाउँले हो, सुन है सुन, सबैजनाले खुसीको खबर छ है। सूचना सूचना सूचना, यही साउन 15 गतेदेखि 25 गतेसम्म वडा कार्यालय जाउँ, सबैको भविष्य सुनिश्चित बनाऊ। सुन्नुभयो? ल ल, अब यति भनिहाल्यो, अब सुन्यो त होला नि।
के भएछ यो घस्यौडालाई? बौलायो क्या हो यो घस्यौडा? गरेर छ यार दिउँसे, हेर्न।
अँ त्यही त हो, के गर्यो हो त्यसले?
खोइ गाउँलेहरूलाई सुनाउँदैछ, के सुनाउँदै हो यसले?
खोइ के समाचार सुनाएको, सूचना सूचना भनिरहेको छ, के गरेको?
ए यिनीहरू त यहाँ पो रहेछ, के गरेर बस्दैछ हो तिमीहरू? कस्तो मान्छेहरू होला, बसिया छ, खाएको छ, केही थाहा छैन यिनीहरूलाई।
होइन, के को सूचना हो यस्तो घस्यौडा? सूचना सूचना भन्दै हिँडेको छ। ल भन त के हो?
थाहा पनि कसरी पाउनु? बेला बेलामा समाचार सुन्नु, पत्रिका पढ्नु, अब समय जति पब्जी खेल्न र फेसबुक चलाउँदै टिकटक बनाउँदैमा ठिक्क छ, कसरी थाहा पाउने यिनीहरूले? बिचरा।
धेरै बढी नबोलिराख है घसेउडा, फेरि भेट्लास् नि कुटाइ।
आपी डर पो लाग्यो त, झन् केटाहरूले खुसीको खबर सुनाऊ कि भनेर आएको, उल्टो कुटाउला चाहिँ को गर्छ है? यस्तोहरूले के सुनाउनु? सुनाउँदिनँ म, केही पनि सुनाउँदिनँ यस्ताहरूलाई। म गएँ, केही पनि सुनाउँदिनँ। ल जा, जेसुकै होस्।
होइन है घस्यौडा, कस्तो खुसीको खबर हो? आइज न आइज सुना, आइज न हामी सुनाऊँ के। आइज आइज नजा,
आउँदिनँ म, किन आउनु? आउँदिनँ, आउँदिनँ।
आइज आइज त आइज आइज भने।
ल ल भयो भयो, करै लगाइहालिस्, आउँछु ल। ल सुन, तिमीहरूले कर लगाइहाल्यौ, यसरी बरालिएर हिँडेका, केही पनि काम नभएका यस्ता बिग्रेका युवाहरूको लागि हाम्रो वडा कार्यालयमा बेरोजगार भत्ताको कार्यक्रम राखेको छ अरे, त्यही जान लाएको। तिमीहरू जाँदैनौ? के गर्नु, राम्रो कुरा पच्ने होइन, कुरा गर्छ।
ए हो र, यस्तो कुरा कहाँबाट थाहा पाइस् हौ घसेउडा? तँलाई त थाहा हुँदैन थियो त।
आपी अझ पनि पत्याएन है तिमीहरूले। पार्टीको कार्यकर्ता पो त म, कम तक छु र बेला बेलामा यस्ता कुराहरू डाउनलोड भइरहन्छ यहाँ, तिमीहरू जस्तो हो र कुरा गर्छ।
मान्छे हेर्दै हेर्नु कस्तो खतरा छ यार यो त।
हँसाउँछ यार यसले नि हँसाउँछ, काम छैन यसको।
गए जाऊ नगए नजाऊ, मलाई के को मतलब? मैले त राम्रो कुरा गरे हो, जेसुकै होस् जेसुकै गर, मलाई मतलब छैन। म चाहिँ हिँडेँ ल। ए यस्ताहरूसँग कुरा गरेर केही फाइदा छैन।
यसले भनेको कुरा साँच्ची हो क्या यार? कहिले कहिले यस्तोले भनेको कुरा पनि सत्य हुनसक्छ यार। जाउँ त बुझेर आउँ।
ल ल जाऊँ न त, के रहेछ एकताल वडा कार्यालयमा बुझेर आऊँ।
आफू सरहको साथीहरू सबै कलेज जान्छन्, आफू पनि जानु पाए।
खोइ प्रकृति, आजको एक्जाम कस्तो भयो?
अँ, राम्रै भयो। अनि तिम्रो?
मेरो पनि राम्रै भयो।
ए
अब हामी ब्याचलर सकेपछि सँगै जब गर्नुपर्छ है।
हुन्छ।
खोइ प्रकृति, के भयो?
हँ?
के भयो, टोलाइरहेछौ त?
ए तिमी पो?
ए घाँस काटेर आयो कि?
अँ।
ए अहिले मलाई हतार छ, म गएको ल।
ए हुन्छ।
घरमा बाबाले खाना पकाउनु भयो कि भएन, म पनि जानु पर्यो।
आज गीता घर आउँदैछ भन्थे, कपाल पनि ढुसी पर्या च्याउ जस्तो भइसक्यो। के भन्ने हुन्, यसो कालो भए पनि दल्नु पर्यो।
एकछिन घर छिरेर आउँछु भन्थ्यो त्यो, ढिला भइसक्यो यार। वडा कार्यालय पनि बन्द हुने बेला भइसक्यो यार। म एक्लै गएर अब तल हेर्न पर्यो, ढिला भइसक्यो यार। ए दिदी नमस्कार। दिदी टाढै पुगेर आउनुभयो दिदी?
नमस्कार भाइ। तल वडा कार्यालयसम्म पुगेर आएको भाइ। अनि भाइ चाहिँ टाढै?
म पनि त्यहीँ जाउँ कि भनेको दिदी। बेरोजगार युवाहरूको लागि भत्ता बाँड्दैछ भनेर घस्याउडाले भन्दै थियो, केही चलपल भइरहेछ र दिदी त्यहाँ?
खै खासै केही देखेन मैले।
ए त्यो घस्याउडाले झुटो बोलेछ दिदी। म पनि अब घर फर्किन्छु, के काम त है, म तल गएर अब जाउँ दिदी, फर्कौँ।
ल ल हुन्छ हुन्छ भाइ, जाउँ।
घरमा पनि कोही छैनन् कि हो? छोराछोरी कता गयो होला? कोही पनि छैन कि हो घरमा?